सदस्यहरू सडकमा उत्रिने कुराहरू भएको थियो, त्यो पनि भएन।
मसँग राति 11 बजी पारस सरकारसँग कुरा भएको थियो।
राति 11 बजे पारस सरकारसँग तपाईँ कुरा भएको थियो।
पारस सरकार चाहिँ बाहिर निस्किने भनेर चाहिँ तयारी भएको थियो।
हजुर।
यो कुरो यिनीहरूले बुझिसकेपछि होइन, यिनीहरूले बुझिसकेपछि यिनीहरू यहाँ बिहानै आएका, बिहान 4 बजी नै आएका थिए,
हजुर। 7 बजी तपाईँको घर घेरिएको छ प्रहरीले।
घेरेको थियो। तर म भाग्नेवाला थिइनँ, किनभने मैले नेपालभित्र नेपाली र नेपाल खोज्दैछु कि नेपालभित्र नेपाली र नेपाल खोज्ने मान्छे भाग्दैन कहिले पनि। र म विदेशमा बसेर कहिल्यै लडाइँ गर्दिनँ, यही देशमा बस्छु, परिवर्तन गर्छु। हेर्नुहोस् पुलिस कति आएका छन् त्यो, भर्को पुलिस चाहिँ यहीँ खनेको रहेछ। गाउँमा चुनाव गर्न जानु नि हौ, देश जानु। यो भयभरको पुलिस यहाँ हालेर के गरेको?
अब चुनावै गराउन चुनावै गराउनको लागि आएको।
यो राखेर अहिले वकिल साहबलाई दिनु। अब सर्वोच्च अदालतका न्यायाधीश पनि हाँस्छन् होला फेरि अर्कोपल्ट लानु। यस्तो भयो क्या, काठमाडौँ परिषदमा लाज भएर नि अनि यहाँबाट उठाएको अहिले। अब यता पालो आयो क्या, परिसरकोलाई लाज भयो। परिसरै जाने हो।
होइन।
काठमाडौँकोलाई लाज।